समाचार र मनोरञ्जन एकसाथ, यो हो हिमालय टेलिभिजन। म सुषमा। हिमालय समाचारमा तपाईलाई स्वागत छ। प्रारम्भ गरौं प्रमुख समाचारबाट। भारत भ्रमण अगावै प्रधानमन्त्री भट्टराई र भारतीय प्रधानमन्त्री सिंह बीचको भेटवार्ता तय। राष्ट्रसंघीय महासभाको बैठकका बेला न्यूयोर्कमा दुई समकक्षी बीच वार्ता हुने। माओवादी नेताहरूमाथि भारतीय अदालतले तोकेको सजाय फिर्ता गर्न सरकारको कूटनीतिक पहल सुरु। भारत सरकारसँग कुरा गर्ने राजदूत प्रसादको भनाई। मनमैजू स्थित त्रिशुली वाटर कम्पनीमा वाणिज्य विभागको छापा, गुणस्तरहीन उत्पादन गरेको प्रमाणित। अफगानिस्तानको राजधानी काबुल स्थित अमेरिकी दूतावास र नेटोको मुख्यालयमा तालिबानी आक्रमण, आत्मघाती आक्रमणकारी परिचालन गरिएको दावी। र एएफसी अन्डर 16 च्याम्पियनशीप अन्तर्गत समूह घ को दोस्रो खेलमा नेपाल ओमानसँग भिड्ने। यात्रा कायम राख्न नेपालले बुधबारको खेल जित्नै पर्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रसंघीय महासभाको बैठकको समयमा भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंहसँग भेटवार्ता गर्नुहुने भएको छ। भारतीय पत्रिका the Hindustan times अनुसार न्यूयोर्कमा रहँदा भट्टराई र सिंहबीच भेट हुने निश्चित भएको छ। प्रधानमन्त्री भट्टराई 56औं महासभामा सहभागी हुन आइतबार न्यूयोर्कतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। भारतीय प्रधानमन्त्री सिंह पनि महासभालाई सम्बोधन गर्न न्यूयोर्क जाने कार्यक्रम रहेको छ। छिमेकी देशसँग राम्रो सम्बन्ध बनाउने प्रयासमा रहनुभएका भारतीय प्रधानमन्त्री सिंहले श्रीलंकाका राष्ट्रपति महिन्दा राजपक्षेसँग पनि भेट गर्ने कार्यक्रम रहेको भारतीय अधिकारीलाई उद्धृत गर्दै the Hindustan टाइम्सले जनाएको छ। भारतीय प्रधानमन्त्री सिंहको पाकिस्तान समकक्षीसँग भेटको विषयमा भने छलफल चलिरहेको बताइएको छ। भारतको पटना उच्च अदालतले सत्तारूढ़ दल एकीकृत नेकपा माओवादीका 11 जना नेताहरूमाथि कैद र जरिवानाको सजाय सुनाएपछि नेपाली राजनीतिमा तरंग पैदा भएको छ। युद्धकालका मुद्दामा सजाय सुनाएको भन्दै सरकार र माओवादीले सजाय उल्ट्याउन राजनीतिक तथा कूटनीतिक पहल थालेका छन्।
माओवादी उपाध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री भट्टराई मंगलबार दिनभर जसो पटना उच्च अदालतको आदेशका सम्बन्धमा आएका गुनासा सुन्न र सो आदेश उल्टाउन सकिने उपाय खोज्न व्यस्त रहे। एका बिहानै माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग पटना उच्च अदालतको आदेश र पार्टी तथा सरकारका तर्फबाट चाल्न सकिने कदमका बारेमा छलफल गरेका प्रधानमन्त्री भट्टराईले मध्याह्न नेपालका लागि भारतीय राजदूत जयन्त प्रसादलाई सिंहदरबारमा बोलाई अदालतको फैसलाका बारेमा जानकारी लिएका थिए। भेटमा प्रधानमन्त्री भट्टराईले नेपालमा राजनीतिक परिवर्तन भई तत्कालीन भूमिगत माओवादीले सरकारको नेतृत्व गरिसकेको सन्दर्भमा पुराना मुद्दाका आधारमा भएको फैसला द्विपक्षीय हितमा नरहेको भन्दै अदालतको आदेश फिर्ता गराउन भारत सरकारका तर्फबाट पहल गर्नका लागि आग्रह गरेका थिए। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार देवेन्द्र पौडेलले अदालतको फैसलाबाट उत्पन्न परिस्थितिलाई प्रधानमन्त्री भट्टराईले कूटनीतिक र राजनीतिक तवरले हल गर्ने प्रयास गरेको बताए।
अदालती क्षेत्रबाट भन्दा पनि कूटनीतिक क्षेत्रबाट समस्या सुल्झाउनको निम्ति पहलकदमी लिने र जुन प्रकारले एक देशको समस्यासित जोडिएका नागरिकलाई, नेताहरूलाई अर्को देशले अस्वाभाविक रूपमा अदालतमा लिएर गएर मुद्दा लगाउने र त्यसको फैसला गर्ने काम भएको छ। करिब करिब त्यो पहिले नै दुई पक्षको बिचमा सहमति भएका आधारमा कमरेड किरण, कमरेड गौरव र पटनामा गिरफ्तार हुनुभएका साथीहरूको त्यति बेला रिहा भइसकेको थियो। त्यसलाई पुनः चाहिँ अदालतमा लिएर जुन गर्ने कामहरू भएको छ त्यसलाई कूटनीतिक क्षेत्रबाट निवारण गर्ने गरी पहलकदमी लिने कुरा प्रधानमन्त्रीले राख्नुभएको छ।
प्रधानमन्त्री भट्टराईसँगको भेटमा भारतीय राजदूत जयन्त प्रसादले अदालतको आदेशका सम्बन्धमा थप अध्ययन गरी आफ्ना तर्फबाट सक्दो सहयोग गर्ने बताएका थिए। नेपालमा भएको राजनीतिक परिवर्तनलाई भारतीय अदालतले मनन गर्न नसकेको हो भन्ने संचारकर्मीको जिज्ञासामा राजदूत प्रसादले अदालतको निर्णयका बारेमा आफूले केही नबोल्ने बताए।
Legal matter, I don't want to comment on something which is legal.
यसैबीच माओवादीका एक दर्जन जनवर्गीय संगठनले नेपालको शान्ति प्रक्रिया र नयाँ संविधान निर्माण प्रक्रिया भत्ताभुङ्ग पार्ने र नेपालको राजनीतिक प्रक्रिया टुटाउने षड्यन्त्रको रूपमा पटना उच्च अदालतको फैसला आएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्।
विशुद्ध राजनैतिक प्रकृतिको मुद्दालाई त्यो झुटा मुद्दामा परिणत गरेर जो सजाय र कैदको जुन फैसला गर्यो, यो नेपालकै यो उसको चाहिँ शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रियाको विरोधमा छ भन्ने हामीलाई लागेको छ।
महान्यायाधिवक्ता मुक्ति प्रधानले पटना अदालतको आदेश फिर्ता गराउन सरकारले प्रक्रिया थालिसकेको बताए, तर उनले सो प्रक्रियाका बारेमा केही बताएनन्।
त्यो सम्बन्धी पहल कदमी प्रक्रिया अगाडि बढाएको छ। मैले यति।
स्रोतका अनुसार फैसला फिर्ता गराउन सरकार र माओवादीको कूटनीतिक र राजनीतिक पहल सँगसँगै सजाय सुनाइएका माओवादी नेताहरूले कानूनी प्रक्रिया थाल्नेछन्। 2061 साल जेठ 20 गते तत्कालीन भूमिगत माओवादीका नेताहरू लोकेन्द्र विष्ट, कुलबहादुर केसी, अनिल शर्मा, कुमार दाहाल लगायतका 11 जनालाई भारतको पटनामा गिरफ्तार गरिएको थियो। माओवादीका अनुसार झुट्टा मुद्दा लगाई 2 वर्ष 4 महिना भारतीय जेलमा राखिएका उनीहरूलाई धरौटीमा रिहा गरिएको थियो। मन्त्री भइसकेका तथा सभासद रहेका समेत गरी 11 माओवादी नेताहरूलाई पटना अदालतले भदौ 13 गते 2 वर्षदेखि 7 वर्ष कैद र 3 लाखदेखि 7 लाखसम्मको जरिवाना सुनाएपछि प्रधानमन्त्री भट्टराई समक्ष कूटनीतिक र राजनीतिक चुनौती आइलागेको छ। भारतीय संस्थापन पक्षसँग टकरावपूर्ण सम्बन्ध रहेको र पछिल्लो समय सम्बन्ध सुधारमा लागेको भनिएको माओवादी, भारतीय पक्षसँग मैत्रीपूर्ण सम्बन्ध रहेका भनिएका प्रधानमन्त्री भट्टराई र नेपालमा धुमिलिएको भारतीय छवि सुधार्ने अर्जुन दृष्टिका साथ नेपाल आएका भनिएका नवनियुक्त भारतीय राजदूत जयन्त प्रसादका लागि पटना उच्च अदालतको फैसलाले थप चुनौती पैदा गरिदिएको छ। क्यामेरामा पदम पन्तका साथमा नारायण पौडेलको रिपोर्ट।
प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले माओवादी सशस्त्र संघर्षका कब्जा गरिएका सार्वजनिक र व्यक्तिगत सम्पत्ति फिर्ता गराउन स्थानीय निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार देवेन्द्र पौडेलका अनुसार प्रधानमन्त्री भट्टराईले स्थानीय निकायलाई जग्गा फिर्ताका लागि कदम चाल्न निर्देशन दिनुभएको हो। एकीकृत नेकपा माओवादीले पनि कब्जा जग्गा फिर्ताका लागि सहयोग गर्न मातहतका संगठनलाई परिपत्र गरिसकेको प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार पौडेलले बताउनुभयो।
देखि हामीले औपचारिक रूपमा यो खास गरी जहाँ जहाँ चाहिँ यस प्रकारका सम्पत्तिहरू, घर जग्गाहरू अझै पनि माओवादीको यो वा त्यो रूपमा अन्डरमा रहेका छन्, तिनीहरू फिर्ता गर्ने मौखिक निर्देशन दिँदै गएको छ र भाद्र 8 गते स्थायी समितिको बैठक अनुरूप नै लिखित रूपमा नै यो सम्पत्तिहरू जहाँ जहाँ चाहिँ सम्बन्धित छ त्यहाँ फिर्ता गर्ने भनेर भनिएको छ।
भदौ 8 गते बसेको माओवादी स्थायी समिति बैठकले सर्वसम्मतिका आधारमा कब्जा जग्गा फिर्ता गर्ने निर्णय गरेकाले पार्टीभित्र सो विषयमा कुनै विवाद नरहेको पौडेलको भनाइ थियो। जग्गा फिर्ता गर्दा आउन सक्ने विवादलाई सुल्झाउन शान्ति मन्त्रालय अन्तर्गत सर्वपक्षीय समिति बनाइने पौडेलले जानकारी दिनुभयो। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मुलुकका कार्यकारी प्रमुख प्रधानमन्त्रीसँग जनताले अब प्रत्यक्ष आफ्ना समस्या र गुनासो सुनाउन पाउने भएका छन्। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जनतासँगको प्रत्यक्ष संवादका लागि समय छुट्याएर उनीहरूको समस्या र गुनासो प्रत्यक्ष रूपमा सुन्न थाल्नु भएको छ।
संघको प्रत्यक्ष संवादको व्यवस्था गरिएपछि पहिलो पटक प्रधानमन्त्रीको गृह जिल्ला गोर्खा, छिमेकी जिल्ला चितवन र धादिङका सर्वसाधारण एवं राजनीतिक दलका नेता कार्यकर्ता मंगलबार दिउँसो माओवादी मुख्यालय पेरिस डाँडा पुगेका थिए। आफ्नै जिल्लाले जिताएको व्यक्ति प्रधानमन्त्री भएपछि गदगद भएकी यी महिलाले प्रधानमन्त्रीलाई कम्तीमा एक दिन बस्ने गरी बारपाक आउन आग्रह गरिन्।
त्यो बारपाकमा चाहिँ घुम्न आउनुहोस् भन्ने चाहिँ हाम्रो आग्रह हो।
के भन्नुभयो प्रधानमा आउँछ भन्नुभयो?
होइन, उहाँले चाहिँ यसो मात्र भन्नुभयो, पहिला चाहिँ हामी हेलीमा मात्रै जानुभएको थियो, अब एक दिन चाहिँ बस्ने गरी आउँछु भन्दैछ, तर त्यहाँ कतिसम्म सत्य हुने हो होइन, त्यो चाहिँ जस हामी आशा छ आउनुहुन्छ होला।
गोरखाको विकट नुब्रीका बासिन्दाले नुब्री क्षेत्रलाई अन्य क्षेत्रसँग टुटेको सम्बन्ध फुकुवा गर्न र अति विकट क्षेत्र भएकोले विमानस्थलको व्यवस्था गर्न आग्रह गरेका थिए।
त्यो ठाउँको चाहिँ अहिलेसम्म चाहिँ एकदमै विकट ठाउँ भएर नाजुक भएको कारण हामी त्यहाँको मान्छेहरू चाहिँ सबै आएर चाहिँ त्यो एरियाको चाहिँ रेस्ट्रिक्टेड एरिया चाहिँ सरकारले त्यो चाहिँ पुक्का गर्नु पर्यो, त्यो एउटा कुरा। अनि सेकेन्डमा चाहिँ हामीले चाहिँ के छ भने त्यो एरियामा जानलाई अहिले सबभन्दा सदरमुकामबाट चाहिँ नजिक चाहिँ त्यो ठाउँमा अब सदरमुकामबाट सबभन्दा नजिक हाम्रो नुब्री क्षेत्र पर्छ र त्यो ठाउँ जानलाई 8 दिन हिँडेर जानुपर्छ। त्यो भएको कारणले त्यो ठाउँमा चाहिँ हामीले चाहिँ विमानस्थल एउटा चाहिँ सरकारले तयार गर्नुपर्छ भन्ने हाम्रो पहिला 2 वर्षदेखि हामीले माग गरेको थियो, त्यो अहिले माग अहिलेसम्म कार्यान्वयन भएको छैन।
प्रधानमन्त्रीलाई भेट्न पुगेकी एक महिलाले प्रधानमन्त्रीसँग महिलाहरूको उत्थानका लागि सरकारसँग कार्ययोजना के छ भनी सोधेको बताइन्।
पिछडिएका महिलाहरूको लागि यस सरकारले के के कार्ययोजनाहरू तत्कालको लागि ल्याएको छ र के गर्न खोजिरहेको छ महिलाहरूको लागि भन्ने त्यही प्रश्न राखेँ मुख्य कुरा।
केही दिनदेखि अशान्त देखिएको चितवनका प्रमुख राजनीतिक दलका नेताहरू पनि प्रधानमन्त्रीसँग शान्ति सुरक्षा कायम गर्न आग्रह गर्दै थिए। अरूका कुरा सुनिसकेपछि प्रधानमन्त्री भट्टराईले जनताको समस्या बुझ्न सहज हुने भएकोले भेटघाटलाई निरन्तरता दिने जानकारी दिनुभयो।
जनतासँग निरन्तर सम्पर्क भइरहोस् भन्नको निम्ति मैले आज भेटघाटको कार्यक्रम राखेको थिएँ। अब समयको अभाव रह्यो, तैपनि आम जनसमुदायको विभिन्न क्षेत्रका देशैभरिका जनताहरूले आएर भेटघाट गर्नुभयो, आफ्ना मागहरू राख्नुभयो र यसले जनताका समस्या बुझ्नको निम्ति मलाई मद्दत गर्छ भन्ने अनुभूति गरेको छु। त्यसैले म यसलाई निरन्तरतामा जारी राख्छु।
प्रधानमन्त्रीसँग प्रत्यक्ष संवाद गरिसकेपछि धेरैको अपेक्षा हुन्छ कार्यान्वयनमा आउने। समस्या सुनेर एक नयाँ प्रयोग गर्न खोजेका प्रधानमन्त्रीले कार्यान्वयन पक्षको जटिलताका बारेमा पनि उत्तिकै जिम्मेवार बन्न र आफ्ना संयन्त्र परिचालन गर्न जरुरी छ। क्यामेरामा अनन्ता भण्डारीका साथ मिलन जीसी, हिमालय टेलिभिजन, काठमाडौँ।
अब पालो आजको लोकमतको। आजको लागि हाम्रो प्रश्न, प्रधानमन्त्रीले प्रत्यक्ष रूपमा जनताका गुनासो सुन्नुलाई के भन्नुहुन्छ? ए नौलो प्रयोग, बी लोकप्रिय बन्ने दाउ र सी निरन्तरता पाउला। लोकमतमा मत जाहेर गर्न एलएम टाइप गरी एक स्पेस दिनुहोस् र अप्सन ए, बी वा सी मध्ये एक अप्सन टाइप गरी 4004 मा पठाउनुहोस्। लोकमतको अन्तिम परिणाम भोलि साँझ 7 बजेको समाचारमा प्रसारण गरिनेछ। कृपया आफ्नो मत जाहेर गर्नुहोला। नेपाल आर्थिक पत्रकार समाज सेजनको अध्यक्षमा प्रदीप चापागाई निर्वाचित भएका छन्। कडा प्रतिस्पर्धा भएको अध्यक्ष पदका लागि नेपाल टेलिभिजनका चापागाईले हिमालयन टाइम्सका कुबेर चालिसेलाई मात्र एक भोटको अन्तरले पराजित गरेका हुन्। चापागाईले 82 र चालिसेले 81 भोट ल्याएका थिए। त्यसैगरी उपाध्यक्षमा कान्तिपुरका गोकर्ण अवस्थी निर्विरोध चयन भए पनि महासचिवमा नागरिकका विज्ञान अधिकारी, सचिवमा नेपाल म्यागजिनका सुरेश नेउपाने र कोषाध्यक्षमा इमेज च्यानलका रमेश ढकाल निर्वाचित भएका छन्। सदस्यहरूमा हिमालय टेलिभिजनका अच्युत पौडेल, कान्तिपुरका योगेश खतिवड़ा, नागरिकका सुदर्शन सापकोटा, हिमालका प्रभात भट्टराई र कारोबारका पुष्पराज आचार्य निर्वाचित भएका छन्। नेपाली कांग्रेसका सभापति सुशील कोइराला र उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदार बीच वर्तमान समसामयिक राजनीतिक विषयमा छलफल भएको छ। सभापति कोइरालालाई भेट्न गृहमन्त्री गच्छदार मंगलबार साँझ कोइराला निवास महाराजगंज पुग्नु भएको थियो। भेटमा गच्छदारले वर्तमान सरकारलाई सहयोग गरी शान्ति प्रक्रिया र संविधान निर्माणका काममा सहयोग गर्न आग्रह गर्नुभएको थियो। जवाफमा सभापति कोइरालाले कांग्रेस प्रतिपक्षमा बसे पनि रचनात्मक भूमिका निर्वाह गर्नेमा विश्वस्त रहेको भेटेपछि गृहमन्त्री गच्छदारले जानकारी दिनुभयो।
शान्ति प्रक्रिया पूरा गर्दै संविधान निर्माण गर्नु अहिलेको गठबन्धनको प्रमुख उद्देश्य हो, अहिलेको सरकारको प्रमुख उद्देश्य हो। त्यसका निम्ति नेपाली कंग्रेसका सभापति यी सबै विविध विषयमा चाहिँ छलफल गर्न, सबै विषयमा छलफल गर्न उहाँसँग म भेट गर्न आएको हुँ। सरकारको प्रतिबद्धता र इमान्दारी प्रयास हुन्छ भने शान्ति प्रक्रिया र संविधान निर्माणमा सकारात्मक सहयोग, सकारात्मक भूमिका कांग्रेसको रहन्छ भन्ने नेपाली कंग्रेस सभापतिज्यूको पनि त्यस किसिमको धारणा र दृष्टिकोण छ।
यसअघिको प्रधानमन्त्री डाक्टर भट्टराई अध्यक्ष प्रचण्डले पनि सभापति कोइरालासँग वर्तमान सरकारमा सहभागी हुन बारम्बार आग्रह गर्दै आउनु भएको छ। सरकारलाई हेर्ने धारणा तय गर्न सोमबारबाट शुरू भएको नेकपा एमाले केन्द्रीय समितिको बैठक बिहिबारसम्मका लागि स्थगित भएको छ। पार्टी कार्यालय बल्खुमा बसेको बैठकमा माओवादी र चार मधेसी मोर्चाबीच भएको चार बुँदे सहमति सकारात्मक नभएको विषयमा छलफल भएको सचिव युवराज गेवालीले बताउनुभयो। वर्तमान नेकपा माओवादीको कार्यशैलीको आधारमा समर्थन र विरोध गर्ने उहाँले बताउनुभयो। बैठकमा छलफल भएको विषयलाई बुधबार ठोस रूप दिने बताउँदै यही बैठकले केन्द्रीय सदस्यहरूको विशेष बैठक बोलाउने र राष्ट्रिय प्रतिनिधि परिषदको भेलाको लागि तयारी गर्ने गेवालीको भनाइ थियो।
एकपछि अर्को गरी उपभोक्ता ठगिने क्रम जारी रहँदा वाणिज्य विभागले अनुगमनमा सक्रियता बढाएको छ। मंगलबार वाणिज्य विभागका उपसचिव टीका प्रसाद भण्डारीको नेतृत्वमा गएको टोलीले मनमैजो स्थित त्रिशुली मिनरल वाटर कम्पनीमा छापा मार्दा मिति सकिएको स्टिकर र ल्याब टेस्ट नगरी पानी बेचबिखन गरेको फेला पारेको छ। टोलीले सुधार नभएसम्मका लागि कम्पनी सिलबन्दी गरेको छ। पानीको बोतल समेत गुणस्तरहीन पाइएकोले सिलबन्दी गरेको वाणिज्य विभागका उपसचिव भण्डारीले बताउनुभयो। दैनिक 300 जार पानी उत्पादन गर्दै आएको कम्पनीको पानीमा उपभोक्ताले झार र फोहोर भेटेपछि मंगलबार वाणिज्य विभागले छापा मार्दा तोकिएको मापदण्ड नपाएकोले बन्द गरिएको उपभोक्ता मञ्च नेपालका सचिव रोशन पोखरेलले बताउनुभयो। पानीको बोतलमा मिति सकिएको स्टिकर टाँसिएको र ल्याब टेस्ट नगरिएको स्वीकार गर्दै त्रिशुली मिनरल वाटर संचालक होम बोगटीले सुध्रिन पाउनुपर्ने बताउनुभयो। पानी उत्पादन गर्ने क्रममा गुणस्तरहीन पानी पाएपछि वाणिज्य विभागले संचालक बोगटीलाई स्पष्टीकरणको लागि बोलाएको छ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा रहेको अमेरिकी दूतावास र उत्तर एटलान्टिक सन्धि संगठनको मुख्यालयमा आक्रमण भएको छ। मध्य काबुलमा रहेका ती कार्यालयमा बम तथा गोली प्रहार भएको बीबीसीले जनाएको छ। एकपछि अर्को गर्दै सो क्षेत्रमा विस्फोटकहरू भएका छन् भने केही घरहरूलाई नियन्त्रणमा लिइएको छ। तालिबानले आक्रमणको जिम्मेवारी लिएको छ। काबुलमा रहेका पत्रकारहरूले आक्रमणमा ठूलो संख्यामा आत्मघाती बम आक्रमणकारीहरूले प्रयोग गरिएको बताएका छन्। आक्रमण निकै योजनाबद्ध रहेको बताइएको छ। आक्रमण गरिएको स्थानमा धेरै देशका दूतावास रहेका छन्। सो स्थानमा राष्ट्रपतिको कार्यालय र मन्त्रालय पनि रहेको छ। ब्रिटिश काउन्सिलमा भएको आक्रमण भएको 3 सातापछि सो स्थानमा काबुलमा अर्को शक्तिशाली आक्रमण भएको हो। अब खेलकुद समाचार।
सामना गर्दैछ। दशरथ रंगशालामा हुने खेलमा नेपालले प्रतियोगितामा आफ्नो यात्रालाई जारी राख्न ओमान विरुद्धको खेल जित्नै पर्नेछ। प्रतियोगिताको पहिलो खेलमा बलियो टिम सिरियासँग 2-0 को हारको सामना गरेको नेपाललाई खेलाडीहरू चोटबाट ग्रसित भएपछि अर्को धक्का लागेको छ। नेपाली टिमका लागि मिडफिल्डर रणगिरी राई चोटका कारण टिमबाट बाहिरिएका छन्। प्रतियोगिताको पहिलो खेलमा साउदी अरेबियासँग 3-0 को हारको सामना गरेको ओमान पनि नेपाललाई पराजित गर्दै अर्को चरणको यात्रालाई बरकरार राख्ने मनसायमा छ। समूह घमा सबैभन्दा कमजोर टिममा हेरिएको नेपालले 1.5 महिनाको प्रशिक्षणका बावजुद पनि पहिलो खेलमा नै पराजित भएपछि नयाँ रणनीतिका साथ मैदानमा उत्रने भएको छ। बिहिबारको खेल जित्नै पर्ने बाध्यतामा रहेको नेपालका अरू 3 जना खेलाडी पनि खेल्ने नखेल्ने अझै निश्चित भएको छैन। मिडफिल्डर सागर लामा खुट्टाको मसलको चोटबाट ग्रसित छन् भने अर्का डिफेन्डर आदित्य चौधरी पनि चोटका कारण खेल्ने नखेल्ने अझै निश्चित छैन। पछिल्लो दुई संस्करणमा यो प्रतियोगिताको नकआउट चरणमा छनौट हुन नसकेको नेपालले जारी प्रतियोगितामा पनि छनौट हुन निकै कठिन देखिएको छ।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भारत भ्रमण अगावै प्रधानमन्त्री भट्टराई र भारतीय प्रधानमन्त्री सिंह बीचको भेटवार्ता तय। राष्ट्रसंघीय महासभाको बैठकका बेला न्यूयोर्कमा दुई समकक्षी बीच वार्ता हुने। माओवादी नेताहरूमाथि भारतीय अदालतले तोकेको सजाय फिर्ता गर्न सरकारको कूटनीतिक पहल शुरू। भारत सरकारसँग कुरा गर्ने राजदूत प्रसादको भनाई। मनमैजू स्थित त्रिशुली वाटर कम्पनीमा वाणिज्य विभागको छापा, गुणस्तरहीन उत्पादन गरेको प्रमाणित। अफगानिस्तानको राजधानी काबुल स्थित अमेरिकी दूतावास र नेटोको मुख्यालयमा तालिबानी आक्रमण, आत्मघाती आक्रमणकारी परिचालन गरिएको दावी। र एएफसी अन्डर 16 च्याम्पियनशीप अन्तर्गत समूह घको दोस्रो खेलमा नेपाल ओमनसँग भिड्ने। यात्रा कायम राख्न नेपालले बुधबारको खेल जित्नै पर्ने।